यसो युट्युबमा भिडियो हेर्दै बसिरहेको थिएँ त बाबा चाउचाउ खाएको भिडियो पाउँछ त, मलाई पनि काहीँ नभएर चाउचाउ खान मन लाग्यो। त्यसपछि झोलामा गएर यसो हेरेको त पैसा पनि 20 रुपियाँ भेटेँ। 20 रुपियाँ पैसा गोजीमा हालिवरी चट्टसँग मची लागेँ चाउचाउ किन्नलाई पसलतिर। फेरि चाउचाउ नखाएको पनि 7-8 महिना पो भइसकेछ त। पसलमा गइवरी आन्टी एक पोको चाउचाउ दिनु त भनेर एकै पोको 20 रुपियाँको चाउचाउ लिएर घरतिर लागेँ। घरमा आएर हेर्छु त बाबा दिदी त मुसु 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 मुस्कुराउँदै भाँडा पो धस्काइरहनु भएको थियो भने। त्यसपछि गइवरी भाँडो बसालेर एक जग पानी हालिदिएँ। त्यसपछि चाउचाउ पट्ट फुटाएर एउटा त मुखमा क्वाप्पै। त्यसपछि कार्जेमा किन ढिला भनेर चाउचाउ पनि स्वाट्ट हालिदिएँ अनि एकछिन चम्चीले चलाइदिएँ। अब भिडियोमा हेरे जस्तै मिठो त हुन्न होला, त्यस्तै त्यस्तै चाहिँ बनाउने कोसिस गरेको छु। दिदीले फेरि यता चिया रेडी पार्नु भएछ। यसो चाउचाउ हेरेको बाबा चाउचाउ त भ्लक्कै उम्लिरहेको रहेछ। चाउचाउ झिक्दै थिएँ, हात पोलेर फेरि झन्डै डामिदियो भने। त्यसपछि सरक्क बटुकामा हालेँ अनि कस्तो बनाएछु त भनेर चट्ट चाखेको त बाबा हो कम्ता मिठो भएको थिएन भने। ड्युटी सकियो अरे यसो बाहिर घुम्न गइदिउँ भनेको बाहिर त पानी पो परिदिरहेको थियो भने। अब यस्तो पानीमा बाहिर घुम्न जाने कुरो पनि भएन, कोठातिरै फर्केँ। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नु होला एन्ड बाई बाई।